दर्शकवृन्द नमस्कार। निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रका विविध विषयवस्तुहरूलाई हामीले वर्षौंदेखि उठाउँदै आएका छौँ, स्थलगत रिपोर्टहरू देखाएका छौँ, सरकारवालाहरूसँग बेला बेलामा छलफल गरेका छौँ। तिनै छलफल र विषयवस्तुलाई आधारित बनाएर हामीले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। आज हाम्रो स्टुडियोमा मन्त्री रघुवीर महासेठज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात त्यहाँबाट गरौँ। जति बेला तपाईँ मन्त्रीमा नियुक्त हुने बित्तिकै निर्माण व्यवसायीहरूसँग सम्भवतः इतिहासमै सबैभन्दा लामो छलफल, मन्त्रीले गरेको छलफल, सबैभन्दा लामो छलफल तपाईँले गर्नुभयो यो काठमाडौँको इन्द्रेणी होटलमा। त्यस पछाडिको अवस्थामा परिवर्तन के आएको छ?
3 गते बाली भएर 5 गते मैले काम थालेको थिएँ र मलाई लाग्छ 28 गते चैत्रमा मैले सम्पूर्ण एक क्लास क वर्गका निर्माण व्यवसायहरूलाई बोलाएर दोहोरो छलफल गरेको थिएँ कि यो देशको विकास नेपाली निर्माण व्यवसायहरूले गर्ने हो। देश उहाँहरूको हो, तपाईँहरूको, हाम्रो हो, सबै साझा हो। विदेशी निर्माण व्यवसायहरूमाथि मात्र निर्भर भयो भने यो देश जुन बनाउने सपना हामीले देखेका छौँ त्यो सम्भव हुँदैन।
मन्त्रीज्यू, बुदागत रूपमा जान चाहेँ म।
त्यसकारणले
त्यति बेला पनि उठेको र अहिले पनि यथास्थितिमा रहेको विशेष गरी यो भुक्तानीको विषय निर्माण व्यवसायीहरूले अहिले पनि उठाउँदै आउनु भएको छ। कतिपय निर्माण व्यवसायीले भुक्तानी पाउन अप्ठ्यारो भयो, त्यसका टेक्निकल कारण यताबाट तपाईँहरूले सडक विभागले उता प्रदेशमा भन्ने, प्रदेशबाट सङ्घमा भन्ने, यो बिचमा चाहिँ व्यवसायी पऱ्यौँ भनेर चाहिँ गुनासो गर्ने गर्नुभएको छ।
तीन सरकारको आफ्नो आफ्नो ठाउँमा नियम कानुनहरू लागू हुने भयो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार अर्थात् केन्द्र सरकार। अब त्यो बेला हामीले केही बहुवर्षीय योजनाहरू प्रदेशमा गयो। 72,000 किलोमिटर सडक 7 प्रदेश र स्थानीय निकाय मार्फत त्यो बेलामा सरकारको सोच बन्यो। किनकि जब हामी तीन सरकारको भनौँ न सोचमा गइसके पछाडि हामीले जिम्मेवारी त दिनु पर्यो र केन्द्र सरकारले बढीमा 15,000 भन्दा बढी नगर्ने त्यो सोच 5 वर्षको लागि त्यो सोचको साथ हामी अगाडि बढेका थियौँ। र त्यो बेलामा केही अप्ठ्याराहरू थियो जुन कुराहरू प्रदेशमा गएको थियो पछि, किनकि यो वर्ष त हाम्रो आधार जग्गा हाल्ने वर्ष थियो। यी अप्ठ्याराहरूलाई हामीले 7 प्रदेशका मुख्यमन्त्रीहरूसँग मिटिङ गऱ्यौँ, 7 प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीहरूसँग मैले आफ्नै मन्त्रालयमा उहाँसँग दुई दुईचोटि मिटिङ गरेँ। निर्माण व्यवसायहरूको समस्या हामीले उहाँहरूलाई राख्यौँ, उहाँहरूले आफ्नो समस्या राख्नुभयो र करिब करिब यो अध्याय अब टुङ्गेको छ। अब प्रदेशमा होइन, म त्यही भन्दैछु।
त्यसै भुक्तानी कहिले पाउँछन् व्यवसायीहरू?
अब यो भुक्तानीको व्यवस्था जुन हाम्रो सडक विभागले पनि त्यो बेला प्रदेशमा गइसकेपछि अहिले हामीबाट काम नगर्नु भन्ने जुन निर्देशन गएको थियो त्यो पनि अब फिर्ता हुने भएको छ। हामीले यही आर्थिक मसान्तमा पनि रकमहरू पठाउने गरेका छौँ तल तल, र त्यो प्रदेशमा पठाएको योजनाहरू, कतिपय योजनाहरू जुन प्रदेशले गर्न नसक्ने स्थिति थियो र अहिले पनि छ, उहाँहरूले हामीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई लेखे प्रष्ट रूपमा के लेख्नुभयो प्रदेश सरकारहरूले कि यो हामी गर्न सक्दैनौँ, यो तपाईँ गरिदिनुहोस्। हामीले अर्थ मन्त्रालयको सहमति लिएर तल पठाएको पैसा हामीलाई पठाइदिने, तलको जुन दायित्व छ त्यो अर्थ मन्त्रालयले सोझै पठाए पनि भयो, हामी मार्फतै पठाए पनि भयो, यी कुराहरू मिलाइएको छ। अब यो समस्या रहँदैन।
सरकारले करोडौँको बजेट के अरे करोडौँको आयोजना छ, लाखौँ बजेट छुट्याएको छ, अनि हामी कसरी त्यसको लिन सक्छौँ भन्ने खालको अवस्था जवाफ उहाँहरूको त्यस्तो छ।
त्यस्तो होइन, हेर्नुहोस्, गल्ती उहाँहरूले कुरा गर्नुभएको थिएन। हामी भर्खर भर्खर सरकारमा आएका थियौँ, सरकार बनेको थियो। सरकार भन्दाखेरि तपाईँहरूले त थाहा छ, अर्थ मन्त्रालयले श्वेतपत्र जारी गर्नु पर्यो। हामीले करिब करिब 8 खर्ब रुपैयाँ तिर्नुपर्नेछ। 2 खर्ब र 15 अरब त हाम्रो मन्त्रालयले मात्रै तिर्नुपर्नेछ। पहिले के कमी कमजोरी भएको थियो भने पैसा नभए पनि सैद्धान्तिक सहमति लिने, टेन्डर गर्ने, काम होस् नहोस् जाने बेलामा त आउने सरकारले जिम्मा लिइहाल्छ। त्यो सोचको साथ कामहरू भएको थियो। अब हामीले यो 2 खर्ब 15 अर्ब जति जो मोटामोटी जुन पैसा थियो करिब करिब, त्यसलाई हामीले यो 3-4 सालभित्रमा क्लियर गर्ने गरी हामीले बजेट व्यवस्थापन गर्दै त्यो बेला पनि गऱ्यौँ, यसपालि पनि गर्न गइरहेछौँ, भविष्यमा पनि गर्छौँ।
अर्को विषयमा प्रवेश गर्न चाहेँ, यो तपाईँहरूले जुन अपराध संहिता जारी गर्नुभयो त्यसले गर्दा गलत काम गर्नेहरूलाई त कारबाही हुन्छ, त्यो खालको जनताहरू पनि खुसी छन्, तर जसले यस्तै विभिन्न, जस्तो हामीले केही समय अगाडि पनि देख्यौँ, सडक बनेको छ बिचमा रुख छ, रुख बिचमै राखेर पनि पिच गरिएको त्यस्ता घटनाक्रम देखाएको छ। भनेको वनले स्वीकृति दिँदैन, बिजुलीले पोल हटाउँदैन, सर्वोच्चमा मुद्दा परेको हुन्छ, त्यो सडक मापदण्ड घर भत्काउन पाउँदैन, उसले निर्माणको काम समयमै सम्पन्न गर्न पाउँदैन र गुणस्तरीय काम गर्न सक्दैन। त्यो अवस्थामा पनि 10 वर्षसम्म जेल जानुपर्ने अवस्था त छ त अहिले पनि, होइन?
जुन प्रक्रियाबाट टेन्डर गर्ने भइरहेको थियो, अहिले हामीले यसमा सुधार गरेका छौँ। अब हामीले प्रश्न निर्देशन दिएका छौँ, जबसम्म साइट क्लियर हुँदैन, वनसँग सम्बन्धित रुख काट्नेहरूको कुराहरूमा पनि पहिले पूर्व सहमति हुनु पर्यो, टेन्डर गर्नुभन्दा पहिले कसैको मुआब्जा दिनुपर्नेछ, घर तोड्नुपर्नेछ भने क्षतिपूर्तिसहित के गर्नुपर्ने त्यो पहिले हुनु पर्यो। वातावरणीय हिसाबमा हामीले कहाँ कहाँ कुन कुन निकायसँग सहमति लिनुपर्ने, यो सबै सकिसकेपछि मात्रै तपाईँहरू टेन्डर गर्नुहोस्, त्यो हामीले निर्देशन दिइसकेका छौँ।
कहिलेदेखि लागू हुन्छ मन्त्रीज्यू?
होइन, यो लागू भइसक्यो, भइसक्यो।
भइसक्यो भनेपछि एउटा अपेक्षा गरौँ मन्त्रीज्यू, अब यस पछाडि हुने टेन्डरहरूमा यो निर्माणका यस्ता झमेला देखिँदैन,
अब कुनै पनि हुँदैन, हुँदैन, ढुक्क हुनुहोस्, अब हुँदैन।
अपराध संहिताको संशोधन हुन्छ या यही ठिक छ?
संशोधन भनेको त समयकाल परिस्थिति अनुसार, जसरी कुनै पनि देशको संविधान त संशोधन हुन्छ भने त आन्तरिक कुराहरू, खरिद ऐनसँग सम्बन्धित कुराहरू, नियमावलीसँग सम्बन्धित कुराहरू चेन्ज नहुने के छ र? त्यसैले त्यो समयको आवश्यकता के हो?
ठिक छ मन्त्रीज्यू, जस्तो एउटा यो निर्माणकै क्षेत्रमा एउटा निर्माण व्यवसायी जिम्मेवार हुन्छ, अर्को त्यो कन्सल्टेन्ट जसले त्यो डिजाइन गर्छ त्यो जिम्मेवार हुन्छ, अर्को चाहिँ त्यो आयोजना हेर्ने सरकारी अधिकारी जिम्मेवार हुन्छ। सबै हेर्दाखेरि कारबाही चाहिँ सबै व्यवसायीलाई हुने व्यवसायीहरूको तर्क यो खालको छ, तर त्यो आयोजना हेर्ने सरकारी अधिकारी चाहिँ ऊ मेडल थप्दै जाने, बढुवा हुँदै जाने, कहिले पनि कारबाही नहुने। अहिलेसम्म त कारबाहीको रेकर्ड हेर्ने हो भने पाइँदैन,
अब क्वालिटी राम्रो छैन, समयमा काम भएन, डिजाइनमा तलमाथि भयो, निर्माण व्यवसाय मात्र होइन,
सबैलाई कारबाही हुन्छ।
सबैभन्दा पहिले कर्मचारीलाई कारवाही हुन्छ। जुन जिम्मेवारी दिएको छ त्यो पुरा गर्नुपर्ने पहिलो कर्तव्य कर्मचारीको हो। दोस्रोमा निर्माण व्यवसायी आउँछ, किनकि हामी एउटा सेक्टरमा काम गरिरहेका छौँ भनेपछि हामी कर्मचारी इमान्दार भयो भने न क्वालिटीमा तलमाथि हुनसक्छ, न क्वान्टिटीमा तलमाथि हुनसक्छ। निर्माण व्यवसायी सँगसँगै कन्सल्टेन्टलाई पनि हामीले जिम्मेवार ठहराएका छौँ। हामीले कतिपय केसमा कन्सल्टेन्टलाई कारवाही गरेका छौँ
योभन्दा अगाडिका मन्त्रीज्यूहरूको मुस्किलले वर्षमा एकपटक पनि बैठक बसेको रेकर्ड भेटिँदैन। तर खुसी लाग्दो कुरा छ, तपाईँ यो अहिलेसम्म 4चोटि त्यसको बैठक भइसक्यो, भर्खरै पनि केही समय अगाडि तपाईँहरूको बैठक सकिएको छ। निर्माण व्यवसायको प्रवर्धनका लागि विशेष गरी हाम्रा नेपालका व्यवसायीहरू, तपाईँले सुरुदेखि जोडिरहनु भएको छ, हाम्रो नेपाली व्यवसायले निर्माण गर्ने हो, नेपालले निर्माण गर्ने हो भनिरहनु भएको छ, तर उनीहरूको क्षमता हेर्ने हो भने वास्तवमा अहिले यो इन्टरनेटबाट जुन फर्म भर्ने, टेन्डर बिड गर्ने भन्ने जुन आएको छ, नयाँ सिस्टम पनि आएको छ, तर त्यसबारे नै इजिपीको विषयमा चाहिँ आम व्यवसायीहरू नै बेखबर छन् हेर्ने हो भने। त्यस कारणले त्यो कोषबाट यो व्यवसाय प्रवर्धन गर्ने खालका क्रियाकलापहरू गर्नलाई कन्जुस्याइ किन मन्त्रीज्यू?
कि नेपालमा व्यवसायीहरूको स्तर सुधार गर्नलाई तपाईँले भने जस्तै हामीले ट्रेनिङको लागि व्यवस्थापन गर्ने हो कि म्यानेजमेन्ट कन्ट्रोल कसरी गर्ने हो त्यसको लागि व्यवस्थापन गर्ने हो कि, दोस्रो सरकारले पनि अहिलेसम्म त उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष केही न केही सहयोग त गरेको छ, त्यो सहयोग नगरेको भए यो परिषद बन्ने नै थिएन। त त्यस कारणले तपाईँ कुरा सही हो, यसको लागि हामीले सोच बनाइरहेका छौँ। व्यवसायी महासङ्घसँग पनि मेरो पटक पटक कुरा भइरहेको छ। सम्भवतः मलाई लाग्छ 10 दिनभित्र हामी एउटा अझै मिटिङ गर्न गइरहेका छौँ, सहकार्य गर्न गइरहेका छौँ कि देश बनाउने क्रममा तपाईँहरूले जिम्मा लिएका कामहरू कहिले पुरा गरेर दिनुहुन्छ, हामी सरकारको तर्फबाट तपाईँहरूलाई के सहुलियत दिनु पर्यो। किन 52 सालदेखि धेरै निर्माण ठेक्काहरू 52 सालदेखि अहिलेसम्म काम सकेको छैन। पुरानो सरकारहरू किन सुतेर उहाँहरू बस्नुभयो त्यो त उहाँहरूलाई सोध्नु पर्यो, तर उहाँहरूले नगरेको काम पनि त हामीले गर्नु पर्यो। त्यस कारणले हामीले 52 सालदेखि लिएर यो 74 सालसम्मको निर्माणहरू किन अवरोध भए यी सबै मूल्याङ्कन गरेका छौँ र अब बस्ने क्रममा हामी यो टपिकमा पनि छलफल गर्छौँ र उहाँहरूलाई पनि मैले भनेको छु, स्तर बढाउनलाई तपाईँहरू देश विदेशका निर्माण व्यवसायहरूसँग सम्बन्ध बढाउनुहोस्, कहिले तपाईँहरू बाहिर गएर ट्रेनिङ लिनुहोस्, कहिले उहाँहरू नेपाल बोलाउनुहोस्। त यो क्रम जारी छ।
धेरै अगाडिदेखि रोकिएका कामहरू मन्त्रीज्यूले फुकाउँदै हुनुहुन्छ र यसले यो निर्माणको कामले अझ द्रुत गति लिँदैछ भन्ने चर्चा छ। यो कुरा सत्य हो मन्त्रीज्यू?
हेर्नुहोस्, मैले स्वीकार्नुपर्छ, अवरुद्ध भएका कामहरू फेरि पनि निर्माण गर्नको लागि के के गर्नुपर्छ त्यो प्रक्रिया म अब अगाडि बढाएको छु। किन भन्नुहुन्छ भने यदि हामीले सबैको निर्माण ठेक्काहरू रद्द गर्दै जाने हो भने नेपाल सरकार 1 खरबभन्दा बढीको आर्थिक दायित्वमा हामी पर्न जान्छौँ। यदि कुनै व्यवसायी 60 सालमा उसले कन्ट्र्याक्ट गर्यो, विभिन्न कारणले आजसम्म उसको म्याद थप भएन, नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी यदि कोही काम गर्न चाहन्छ र मेरो म्याद बढाइदियो म त्यही रेटमा काम गरिदिन्छु भन्छ भने हामीले उसको म्याद थप्न प्रयास चाहिँ गर्नुपर्छ। कानुनले दिए, एकछिन, कानुनले दिएन भने एउटा कुरा हो, तर कानुनले दिएसम्म हामीले यो बाधा अडचनहरू फुकाउनुपर्छ।
इन्डिभिजुअल कि एकमुष्ट मन्त्रीज्यू?
एकमुष्ट, इन्डिभिजुअल होइन, जेन्युन कारण छ भने त्यस्तोलाई हामीले प्रयास गर्ने हो। हुने नहुने हुन्छ नै म भन्न सक्दिनँ, मेरो प्रयास हो। हामी के चाहन्छौँ भने नेपाल सरकारलाई आर्थिक दायित्व नपरोस् र निर्माण व्यवसायी पनि जो यही पैसामा डेडिकेटेड भएर लाग्नु भएको छ उहाँले पनि जुन तपाईँहरूले त्यो बेलामा जुन कबुल गर्नुभएको छ तपाईँहरू काम गर्नुहोस्। यदि उहाँहरूले म सक्दिनँ भन्नुहुन्छ भने उहाँहरूलाई फेरि हामी कारबाहीको प्रक्रियामा लान्छौँ। जसले म गर्छु भन्छ उहाँहरूलाई हामीले काम गर्न चाहिँ दिनुपर्छ। यो मेरो व्यक्तिगत सोच हो, यद्यपि यहाँ कानुनलाई म पनि काट्न सक्दिनँ।
मन्त्रीज्यू, एकातिर यो निर्माण व्यवसायीहरूभित्र पनि निकै ठुलो अन्तर भनेको त्यो असमानता देखिन्छ। जस्तो एउटा ठुला निर्माण व्यवसायी, अरू साना निर्माण व्यवसायी, ठुला निर्माण व्यवसायीले सानो सानो कामहरूलाई पनि एउटै ठुलो बनाएर अनि काम गर्ने खालको प्रचलन पनि देखिएको छ पछिल्लो समय, एउटा कुरा। अर्कोतिर यति बेला फेरि स्थानीय सरकारहरूले यो लाइसेन्स वितरण धमाधम गरिरहेको अवस्थाले यो निर्माण उद्योगलाई सहज अवस्थामा लैजाला या झन् असहज बनाउला?
जसरी हिजो यातायातभित्र सिन्डिकेट थियो त्यस्तै निर्माण व्यवसायमा पनि देखा पर्यो। हामी यो कुरालाई अब समाप्त गर्ने उसमा छौँ। मैले अघि भनिहालेँ, मैले चाहेर त समाप्त हुँदैन, यसको एउटा प्रक्रिया छ, पिपिएमओ छ, पिपिएमओबाट प्रस्ताव आउनु पर्यो, त्यसपछि सम्बन्धित ठाउँमा छलफल हुनु पर्यो, मन्त्री परिषदमा छलफल हुन्छ, मन्त्री परिषदमा छलफल भइसकेपछि मन्त्री परिषदले त्यो कानुनी कुरा भएको हुनाले विधेयक समिति, मन्त्री परिषद विधेयक समितिमा पठाउने गरेको छ, फेरि विधेयक समितिबाट मन्त्री परिषदमा जान्छ, त्यहाँ फेरि पनि छलफल हुन्छ। त्यस कारणले अब यी कुराहरू सच्याउने प्रक्रियामा हामी गइसकेका छौँ। आशा राख्नुहोस् यो महिनाभित्र हामी यी कुराहरू सच्याउँछौँ।
सार्वजनिक यो खरिद ऐन संशोधन हुँदैछ, तर यो प्रधानमन्त्री कार्यालयलाई पनि औपचारिक रूपमा हामीले सोद्धाखेरि थाहा छैन भन्नुहुन्छ, यहाँको मन्त्रालय र सँगसँगै त्यो कार्यालय पनि थाहा छैन भन्नुहुन्छ। यो मन्त्रीज्यूलाई चाहिँ थाहा छ कि छैन यो संशोधन हुँदैछ अथवा प्रक्रिया धेरै अगाडि बढिसक्यो, अब अन्तिम अन्तिममा छ भन्ने कुरा पनि सुनिन्छ, तर सोद्धाखेरि औपचारिक रूपमा कसैले पनि भन्नु हो।
हेर्नुहोस्, हामी संशोधन गर्छौँ र सकभर छिटो गर्छौँ।
यो प्रधानमन्त्रीज्यूले जुन नारा यहाँले पनि सुरुमै भन्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याउनु भएको छ, तपाईँको सरकारले, तपाईँहरू सहयोग सबैले ल्याउनु भएको छ। यो नारा यदि सार्थक हुने हो भने तपाईँकै मन्त्रालयको कारणले सार्थक हुन्छ र आम जनताले विकास भनेको छामेर देखेर थाहा पाउने कुरा हो, त्यो काम तपाईँको मन्त्रालयले गर्छ। अब जनता धेरै आशावादी छन्, यो सरकार एब्सोल्युट मेजोरिटीको सरकार, यसले चाहिँ विकास गर्छ भन्ने ठुलो सपना छ।
नेपालकै इतिहासमा यो सरकारले जति काम गरेको छ पूर्वाधारको क्षेत्रमा आजसम्म कुनै पनि सरकारको पालामा भएको थिएन। एक सालभित्र हाम्रो हुन्छ, म तपाईँलाई डाटा दिँदैछु।
त्यो सपना साकार हुन्छ मन्त्रीज्यू।
एक सालभित्र हामीले फाल्गुन 2 गतेसम्म, चैत्र 2 गते भन्दाखेरि फाल्गुन मसानसम्म हामीले यो एक वर्षमा झन्डै जुन यो सरकारको लक्ष्य छ 5 वर्षमा 6000 किलोमिटरको बाटो, 800 किलोमिटर बाटो त हामीले फाल्गुन मसान्तभित्रमा सकेका छौँ। कालो पत्रे गर्ने काम अर्थात् पिच सडक करिब करिब 1200 भन्दा बढी ग्राभल सडक हामीले बनाइसकेका छौँ यो एक सालभित्रमा। करिब करिब 800 किलोमिटरभन्दा बढी हामीले नयाँ नयाँ पहाडी भेगमा नयाँ नयाँ ट्र्याक खोलिसकेका छौँ। रेलवेको पूर्व पश्चिम रेलवेको सवालमा हामीले पूर्व पश्चिम विद्युत रेलमार्गको डिपिआर तयार गरिसकेका छौँ र निर्माणै काम थालिसकेका छौँ। भनेपछि यो 10 वर्षभित्रमा 2800 किलोमिटर रेलमार्गबाट हामीले उत्तर दक्षिण पूर्व पश्चिम जोड्न गइरहेका छौँ। र यो 5 वर्षभित्रमा एक वर्ष बित्यो 6000 किलोमिटर पिच सडक बनाएर हामीले 753 स्थानीय निकायहरूको मुख्य केन्द्रहरूलाई हामी जोड्न गइरहेका छौँ। अहिलेसम्मको सरकारहरूले 40-45 पुलभन्दा बढी बनाउन सकेको थिएन। यस्तो प्रतिकूलताको बावजुद करिब 100 पुल हामीले सम्पन्न गरेका छौँ। र यो आर्थिक मसान्त भनेको असारभित्र हामीले कम्तीमा 200, त्यो विगतका छोडेर कम्तीमा 200 पुल बढीमा आर्थिक व्यवस्थापन हामीले गर्न सक्यौँ भने 300 भन्दा बढी पनि हुनसक्छ पुल बनाउन गइरहेको छौँ। कुन सरकारको पालामा पञ्चायतकालदेखि आजसम्म एक सालमा 100वटा पुल बनाएको थियो, यो सरकारले बनाएर देखाइदिएको छ। सामान्य प्रधानमन्त्रीजीले जुन निर्देशन छ, जुन उहाँले सपना देखाउनु भएको छ, त्यो हामीले पुरा गर्दैछौँ। यस्तो प्रतिकूलतामा त हामीले 800-800 किलोमिटर पिच सडक बनाएका छौँ, त्यो पनि 4 लाइन, 6 लाइन, 2 लाइन, सिङ्गल लाइन होइन। अहिले यो मन्त्रालयले सर्कुलर जारी गरिसकेको छ। अब यो मन्त्रालय सिङ्गल लाइन बाटो नबनाउने, सिङ्गल लाइन पुल नबनाउने हामी निर्देशन दिइसकेका छौँ।
जनता आशावादी हुँदा भयो होइन मन्त्रीज्यू?
सरकार हामी पुरा गर्छौँ। एकदम भयो,
तपाईँले तथ्यसहित प्रस्तुत गर्नुभयो।
एकदम भयो।
मन्त्रीज्यू, यहाँको यो निर्माण सरोकार कार्यक्रममा अमूल्य समय दिनुभयो र यहाँ आएर यति महत्त्वपूर्ण कुराहरू आम जनतालाई सुनाइदिनु भयो र यो सम्पूर्ण तपाईँको प्रगति हेर्दा जनताले आशा गर्ने ठाउँ अझै बाँकी छ, निराश भइहाल्नुपर्ने अवस्था छैन।
जुन सपना सामान्य प्रधानमन्त्रीले देखाउनु भएको छ, कुनै उहाँले झुटो सपना देखाउनु भएको छैन। हामी यो सपना पुरा गर्छौँ र हामी धेरै छिटो, अहिले त हामीले जग मात्र हालेका छौँ, पिलर मात्र हालेका छौँ, काम गर्न त अझै बाँकी छ। र हामी यो 5 सालमा यो देशको स्वरूप बदलिन्छौँ। ढुक्क हुनुहोस् तपाईँ।
हस्, धन्यवाद मन्त्रीज्यू यहाँको समयका लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा छलफल गऱ्यौँ माननीय मन्त्री रघुवीर महासेठज्यूसँग। पक्कै पनि यो एक वर्षको असहज परिस्थितिका बावजुद पनि विशेष गरी नीति कानुन र सँगसँगै व्यवस्थापनको पाटोमा बढी समय खर्चिनु पर्दा पर्दै पनि यो खालको प्रगति वास्तवमै उल्लेखनीय छ र यसबाट आशा गर्ने ठाउँ कतै न कतै पक्कै छ जस्तो लाग्छ। तपाईँले सुन्दै गर्दा, मन्त्रीज्यूको भनाइ सुन्दै गर्दा तपाईँहरूलाई पनि आशा जागेको हुनसक्छ। यो क्रम निरन्तर रहोस् र जनताको अपेक्षा पनि यही नै छ। आजको निर्माण सरोकार यति नै। हामी फेरि अर्को एपिसोडमा अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका अतिथि माननीय मन्त्री रघुवीर महासेठ, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।